केपी शर्मा ओली चाहिँ महाकाली सन्धि पारित गर्ने पक्षका मान्छे हुन्। त्यस्ता महाकाली सन्धि पारित गर्नेहरूलाई संसदमा लगेर झुन्ड्याउनु पर्छ भन्ने कुरा समेत राजेन्द्र महतोले गर्नुभएको थियो। आज उहाँहरू कहाँ हुनुहुन्छ? फेरि पनि त जुन संसदले हाम्रो चाहिँ नक्सालाई अनुमोदन गरेको थियो त्यसलाई कन्डेम गर्यो त इन्डियाले। एउटा धारचुला जिल्लाको डेपुटी मजिस्ट्रेटले कन्डेम गरिदियो, हामी मान्दैनौँ यो कुरा, यो त हाम्रो टेरिटोरी हो भन्यो। यो सामान्य कुरा होइन, यो चाहिँ एक किसिमको युद्ध नै हो हेर्नुहोस् होइन। यद्यपि अब यो नक्सा युद्ध भन्ने शब्द छ एउटा। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको भूभागलाई इन्डियाले अहिले पनि आफ्नो टेरिटोरी मानेर त्यो क्षेत्रमा चाहिँ नेपालीहरू समूहगत रूपमा चोरी गर्ने नियतले अथवा चाहिँ बदमासी गर्ने हिसाबले अनि चाहिँ त्यहाँ क्षेत्रमा घुसपेट गरिरहेको कुरा थाहा पाएको हुनाले अनि त्यसरी थाहा पाउनु रोक्नु होला पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यसरी गइरहेको थाहा पाउनुभयो भने हामीलाई चाहिँ तत्काल सूचना गर्नुहोला भनेर माथिल्लो निकायले तल्लो निकायलाई अरण खटन गरे जस्तो शैलीमा पत्र पठाए, त्यो पनि हिन्दी भाषामा होइन। अब यसले के देखाउँछ भने इन्डियाको बदनियत, उसको खराब मानसिकता र हेपा प्रवृत्तिलाई फेरि पनि यसले उजागर गर्छ कि दुई देशको बिचको पत्राचार उसले हिन्दीमा गर्ने होइन, त्यो अङ्ग्रेजीमा हुनुपर्थ्यो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँ होइन ग्रेटर नेपालसँग एकदमै नजिकको नाता पनि राख्नुहुन्छ। अहिले यो धारचुलाको पत्रलाई लिएर होइन त्यो विषयमा तपाईँको दृष्टिकोण चाहिँ के छ?
हाम्रो नियमित स्तम्भ सरोकारमा मेरा शुभचिन्तक र दर्शकहरूमा म चाहिँ अभिवादन गर्दै तपाईँको प्रश्नको उत्तरमा केन्द्रित हुन चाहन्छु। धारचुला भनेको चाहिँ महाकाली पारी धारचुला, महाकाली वारी धारचुला, त्यो भौगोलिक बनावट उस्तै उस्तै। अनि अब सुगौली सन्धिभन्दा अगाडि अब नेपालकै टेरिटोरी, त्यहाँ अहिले चाहिँ नक्सा युद्ध नेपाल र इन्डियाको बिचमा चलिरहेको छ। इन्डियाले पहिले आफ्नो पोलिटिकल म्यापमा नेपालको जमिन राखेर नक्सा सार्वजनिक गरेपछि नेपालले चाहिँ 7 महिना पुगेपछि बल्ल अब त्यो जमिनलाई फेरि आफ्नो नक्सामा राखेर नक्सा संशोधन गरी अब निशान छाप पनि परिवर्तन गरेर त्यसमाथिको दाबी प्रस्तुत गरेको र त्यसलाई संसदबाट अनुमोदन पनि गराइसकेको सन्दर्भ छ। तर इन्डियाले बारम्बार एउटा कुरा भन्दै आएको थियो कि जतिपटक पनि नेपालले प्रेस नोट पठाउँछ वा नयाँ दिल्लीकोमा रहेको चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले अब नेपाल र इन्डियाको सीमासँग सम्बन्धित विषयमा जति पनि पटक उनले बोलेका छन्, जहिले पनि अब जुन हाम्रो टेरिटोरी हो त्यसलाई चाहिँ इन्डियाको सोभरेन टेरिटोरी हो, जुन उनीहरूले बाटो बनाए त्यो पनि हामीले हाम्रो सोभरेन टेरिटोरीमा बनाएका छौँ र वार्ता हुन्छ भने अरू विषयमा हुन्छ, तर यो जुन टेरिटोरीको बारेमा तपाईँहरू कुरा गर्दै हुनुहुन्छ त्यो विषयमा त वार्तै हुँदैन भन्ने जस्तो आशयका पत्रहरू हामीलाई पठाइरहेका थिए होइन। र पछिल्लो चरणमा के आयो भने अब 14 तारिकमा, यो जुलाईको 14 तारिकमा, आज चाहिँ अब 30 भइसक्यो होइन, धारचुला जिल्लाको अब उतापट्टि चाहिँ अब मजिस्ट्रेट भन्छन् जिल्लाको प्रमुखलाई, हाम्रो यतातिर चाहिँ सिडिओ भन्छौँ हामी होइन। तर उताको चाहिँ डेपुटी मजिस्ट्रेटले नेपालको सिडिओलाई सम्बोधन गरेर एउटा पत्र पठाए। 14 जुलाईमा लेखेको पत्र हो, तर त्यहाँको पनि त्यो उपजिल्ला अधिकारी भनौँ न, सहायक चाहिँ उसले सही गरेको पत्रमा चाहिँ फेरि मिति चाहिँ 20 तारिक छ। अब त्यहाँ चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको भूभागलाई इन्डियाले अहिले पनि आफ्नो टेरिटोरी मानेर त्यो क्षेत्रमा चाहिँ नेपालीहरू समूहगत रूपमा चोरी गर्ने नियतले अथवा चाहिँ बदमासी गर्ने हिसाबले अनि चाहिँ त्यहाँ क्षेत्रमा घुसपेट गरिरहेको कुरा थाहा पाएको हुनाले अनि त्यसरी थाहा पाउनु रोक्नु होला पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यसरी गइरहेको थाहा पाउनुभयो भने हामीलाई चाहिँ तत्काल सूचना गर्नुहोला भनेर माथिल्लो निकायले तल्लो निकायलाई अरण खटन गरे जस्तो शैलीमा पत्र पठाए, त्यो पनि हिन्दी भाषामा होइन। अब यसले के देखाउँछ भने इन्डियाको बदनियत, उसको खराब मानसिकता र हेपा प्रवृत्तिलाई फेरि पनि यसले उजागर गर्छ कि दुई देशको बिचको पत्राचार उसले हिन्दीमा गर्ने होइन, त्यो अङ्ग्रेजीमा हुनुपर्थ्यो। अथवा संवैधानिक मान्यता प्राप्त गरेको नेपाली भाषाले इन्डियामा पनि त्यसो हो भने उसले नेपालीमा पठाउन सक्थ्यो, किनभने हामीमा पनि संवैधानिक मान्यता प्राप्त गरेको हो, तपाईँहरूको यतातिरै आफ्नो राष्ट्रभाषा नै हो भनेर त्यसलाई चाहिँ त्यस रूपमा हेर्न सकिन्थ्यो। तर एउटा कुरा त डेपुटी मजिस्ट्रेटले हाम्रो चाहिँ फुल सिडिओलाई पत्र पठाए, त्यो नै स्वीकार्य छैन, किनभने समान हैसियत भएको देखिएन त्यहाँ। पठाउनु थियो भने हाम्रो पनि सहायक प्रमुख जिल्ला अधिकारीलाई पठाएको भए हुन्थ्यो, तर उपजिल्ला अधिकारीले प्रमुख जिल्ला अधिकारीलाई पठाए। अनि अब त्यसको कन्टेन्ट जुन हो नि, कन्टेन्ट चाहिँ अब हाम्रो सोभरेन टेरिटोरीलाई उसले अहिले पनि उसको सोभरेन टेरिटोरी मानिराखेको छ र उसले उसको सङ्केत अनुसार चाहिँ गइरहेको भए उसले उनीहरूले रोक्ने, त्यसलाई उनीहरूले चाहिँ रेस्ट्रिक्टेड एरिया भने। अनि नेपालको जमिनलाई चाहिँ निषेधित क्षेत्र भनेर तोक्ने अधिकार अब इन्डियालाई कसरी प्राप्त भयो? यो त बडो गम्भीर कुरा हो। तर हामी कहाँ त के भने यो गम्भीर विषयलाई पन्साएर सत्तारूढ दल चाहिँ आफ्नो घर झगडामा केन्द्रित छ, अनि विपक्षी दल चाहिँ प्रतिपक्षी दल चाहिँ सत्तारूढ दलमा देखिएको चाहिँ खिचलोलाई चाहिँ तमासाको रूपमा हेरेर अनि यतापट्टिको चाहिँ यो जुन पत्राचारको कुरा छ यसलाई चाहिँ व्यवस्था गरेको अवस्था छ कि हिजो संसदको पूर्ण बहुमतबाट सर्वसम्मतिबाट पारित भएको जुन नेपालको संशोधित नक्सा हो लिम्पियाधुरासम्मको, त्यति बेला देखिएको राष्ट्रिय एकताका सन्दर्भमा मधेसवादी दलहरूले समेत चाहिँ त्यसलाई व्यापक रूपमा हार्दिक रूपमा प्रशंसा गरेका थिए, सहमति व्यक्त गरेका थिए। यहाँसम्म कि केपी शर्मा ओली चाहिँ महाकाली सन्धि पारित गर्ने पक्षका मान्छे हुन्, त्यस्ता महाकाली सन्धि पारित गर्नेहरूलाई संसदमा लगेर झुन्ड्याउनुपर्छ भन्ने कुरा समेत राजेन्द्र महतोले गर्नुभएको थियो। आज उहाँहरू कहाँ हुनुहुन्छ? फेरि पनि त जुन संसदले हाम्रो चाहिँ नक्सालाई अनुमोदन गरेको थियो त्यसलाई कन्डेम गर्यो त इन्डियाले, एउटा धारचुला जिल्लाको डेपुटी मजिस्ट्रेटले कन्डेम गरिदियो, हामी मान्दैनौँ यो कुरा, यो त हाम्रो टेरिटोरी हो भनेर। यो सामान्य कुरा होइन, यो चाहिँ एक किसिमको युद्ध नै हो हेर्नुहोस् होइन। यद्यपि अब यो नक्सा युद्ध भन्ने शब्द छ एउटा, कार्टोग्राफिक वार भन्छन्, अब इन्क्रोचमेन्ट पनि भनिन्छ। अब नेपालले आफ्नो भूमि राखेर नक्सा बनायो, इन्डियाले हाम्रो भूमि राखेर उसको पोलिटिकल म्यापमा चाहिँ उसको सोभरेन टेरिटोरी भनेर अब हामीले नक्सा बनाउनुभन्दा अगाडि 7 महिना अगाडि उसले बनायो। अनि अब दुवै देशले फेरि यो कुरालाई अमान्य भने, भनौँ नेपालले बनाएकोलाई इन्डियाले अमान्य भन्ने, इन्डियाले चाहिँ क्लेम गरेर राखेको कुरालाई नेपालले अमान्य भन्ने। अब यो चाहिँ पोइन्ट अफ नो रिटर्न अथवा त्यो बिन्दुबाट नफर्किने, नेपालले छोड्ने कुरै भएन। इन्डियालाई के भयो भने गलवानमा कुटाइ खाए पनि, लद्दाखमा चाहिँ चिनियाहरूबाट चाहिँ प्रताडित भए पनि र उसले चाहिँ फ्रान्सबाट चाहिँ राफेल युद्धक विमान ल्याए पनि आखिरी उसको रियालिटी त चिनसँग त तोम शरणम भएर फर्केको। अहिले चाहिँ व्यापक रूपमा हल्ला छ कि हामी चाहिँ अब शत्रुहरूलाई चाहिँ धुलो चटाउने गरी हामीले चाहिँ आधुनिक हतियार ल्यायौँ भन्दैछन् र हामीले त भनिरहेको छौँ धुलो चटाउने गरी ल्यायो भने हाम्रो गोर्खा सेना फिर्ता गर न, अनि फेरि देखिहालिन्छ नि धुलो कसले चाट्दो रहेछ होइन। यो छुट्टै प्रसङ्ग हो। तर कुरा के भने यो एउटा अहम महत्त्वको सवाल, इन्डियाले हामीले जुन कुरा भनिरहेका छौँ त्यसलाई चाहिँ बिल्कुलै नमानेको अवस्था। यो धारचुला र दार्चुलाको बिचको पत्राचार, अहिले पत्रको जवाफ पनि चाहिँ अस्ति 13 गते 28 तारिकमा, के अरे 28 तारिक जुलाईको, उतापट्टि 14 तारिकमा पत्र लेखेको रहेछ। तर पत्रमा सही चाहिँ मैले तपाईँलाई अघि भने 20 तारिकमा भएको छ भनेपछि 20 तारिकपछि मात्रै नेपालमा डिस्प्याच भयो होला, आयो होला। अनि अब नेपालले जवाफ दियो, जवाफ दिँदाखेरि चाहिँ हाम्रो टेरिटोरी हो भन्ने जान्दा जान्दै अनि तपाईँहरूले चाहिँ अरन खटन गर्नुपर्ने आवश्यकता छैन, हाम्रो टेरिटोरीमा के गर्ने हामी जान्दछौँ भन्ने कुरा गर्दाखेरि कमसेकम उसले चाहिँ नेपालीमा पठाएको छ। नेपालले चाहिँ कमसेकम अब उसले गल्ती गर्यो हिन्दीमा लेख्यो भने हामीले अङ्ग्रेजीमा पठाइदिनु पर्थ्यो एउटा कुरा होइन। अनि अर्को एउटा चाहिँ यसमा भयङ्कर त्रुटि हाम्रो पक्षबाट के भएको छ भने नि, हाम्रो कमजोरीलाई पनि हामीले स्वीकार्नुपर्छ। नेपालले धारचुलाले पठाएको अरन खटन समेत गरेर पठाएको जुन दबावमूलक पत्र थियो त्यो पत्रको जवाफ दिनु त जरुरी थियो। मैले चाहिँ स्ट्याटसमा जवाफ दिने होइन कि सार्वजनिक रूपमा इन्डियाले पठाएको पत्र चाहिँ आगो बालेर चाहिँ पत्र जलाइदिए त्यसले देखाइदिनु पर्थ्यो भन्ने भनेको थिएँ कि। अनि तर नेपालले चाहिँ जवाफ त दियो, तर जवाफ दिँदाखेरि जुन लेटर हेड प्रयोग गर्यो, लेटर प्याड हामी भन्छौँ नि, त्यसमा चाहिँ निशान छाप उल्लेख छ, त्यो निशान छाप पुरानो छ। एउटा सामान्य मान्छेले पनि नेपालले जुन भूमि दाबी गरेर यो हाम्रो हो र तिमीले दाबी गर्न पाउँदैनौ भनेर पत्राचार गरिरहेको छ धारचुलाको चाहिँ डेपुटी डिस्ट्रिक्ट मजिस्ट्रेटलाई, त्यो नक्सामै नेपालले दाबी गरेको भूमि अथवा नेपालले उल्लेख गरेको भूमिको चाहिँ नक्सामा त्यो कुरा छैन, चुच्चो छैन। यो त सामान्य गल्ती होइन नि।
अब म जस्तो कि यो धारचुलाको समस्या होइन, यो पत्रको विषयपछि यो सिमानामा काँटेतारको कुराहरू पनि उठिरहेको थियो होइन।
हजुर।
कतिपयले जस्तो सिमानामा काँटेतार यो अभियन्ताहरू पनि छन् होइन, केही नेताहरू पनि छन् कुरा उठिरहेको। अहिले सजिलो छ होइन, सेनाहरू छ, हाम्रो सुरक्षाकर्मीहरू छ, यतिखेर सीमा रेगुलेट गरौँ भन्ने कुराहरू पनि उठिरहेको छ। म यो बैठक स्थायी समिति बैठकको विषयमा अलिक एकछिनपछि आउँछु। तर यो वन्यजन्तुबाट बच्न लगाउन लागेको तारबार पनि भारतीय एसएसबीले चाहिँ, भारतीय सरकारले चाहिँ होइन अवरोध गर्छ कि, अब यसलाई कसरी सम्बोधन गर्ने?
अब यो पनि अर्को हेपाइको चाहिँ पराकाष्ठा भएको कुराको सङ्केत हो। अब सिमानामा काँडे तार एउटा राम्रो धारणा हो, तर के भने नेपाल र भारतको बिचमा जुन चाहिँ स्ट्रिप म्यापहरू बनेका छन् करिब 200 को सङ्ख्यामा, त्यो स्ट्रिप म्याप नै गलत छ भनेर हामीले भनिरहेका छौँ। र त्यो स्ट्रिप म्याप अनुसार चाहिँ जुन सीमास्तम्भहरू गाडिएका थिए ती सीमास्तम्भ फेरि भत्किए र बनाउने क्रममा चाहिँ नेपालतिर अझै नेपालतिर सारियो ती सीमा स्तम्भहरू र नेपालको जमिन चाहिँ धेरै भारततिर परेको छ। जस्तो कि बड्की फुलबारियामा म आफै गएँ, अनि छपकैया वीरगन्जको छेउमा म आफै गएँ होइन। अनि त्यहाँ हेर्दाखेरि अब बिघाका बिघा जमिन चाहिँ इन्डियातिर परेको छ र नेपालतिर पुराना चाहिँ सीमास्तम्भहरू भूमिमा लिपिएको अवस्थामा काटेर फ्याँकेको, तर के भने गाडेर निकालेर चाहिँ फ्याँक्न नसकेको अवस्थामा मैले सीमास्तम्भ आफै देखेर आएँ। भने अब त्यहाँबाट अझै 100 मिटर नेपालतिर चाहिँ अर्को सीमास्तम्भ गाडिएको छ। र मैले बारम्बार मैले तपाईँलाई पनि भन्दै आएको छु कि नेपाल र इन्डियाको बिचमा रहेका सीमास्तम्भहरू जीर्ण भए कुनै चाहिँ बगाए खोलाले भने तिनलाई चाहिँ सहायक स्तम्भहरू र अरू प्रमुख स्तम्भको सहायताले चाहिँ अब त्यसलाई यथावत रूपमा गर्ने भनेर चाहिँ तत्कालीन राजा वीरेन्द्र र इन्डियाका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीका बिचमा भएको जुन जेन्टलम्यान एग्रिमेन्ट थियो, त्यो जेन्टलम्यान एग्रिमेन्टलाई डेभिएट गर्दै त्यसलाई चाहिँ अमान्य जस्तो मान्दै त्यसैमा टेक्ने, तर त्यसको मूल मर्मभन्दा बाहिर गएर म तपाईँलाई भन्छु, मैले यो कलम यहाँ राखेँ, यो मुख्य स्तम्भ हो र यो ठाउँबाट मैले यतातिर अगाडि सारेँ नेपालतिर, यो सहायक स्तम्भ हो र यो मुख्य स्तम्भबाट यतापट्टि सहायक स्तम्भ इन्डियापट्टि छ र यो मुख्य स्तम्भबाट अर्को सहायक स्तम्भ नेपालपट्टि छ। तर इन्डियनहरूले दबाब दिए, प्रभावमा पारे, प्रलोभनमा पारे, हाम्रा मान्छेहरू बिके र यो जुन मुख्य स्तम्भ थियो यो मुख्य स्तम्भ चाहिँ यो सहायक स्तम्भमा पुगेर मुख्य स्तम्भ बन्यो। भनेपछि यो मुख्य स्तम्भ र सहायक स्तम्भको बिचको जुन नेपाली भूमि थियो त्यो अब चाहिँ यहाँबाट दक्षिणतिर इन्डियाको भयो। यो त सयौँ ठाउँमा भएको छ। त्यही भएर बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको चाहिँ क्षेत्रफलबाट घटेको छ भन्नुभएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 1300 स्क्वायर किलोमिटर घटेको छ हामीले भनिरहेका छौँ। र चेतनजङ हिमाली जो दिवंगत हुनुभयो उहाँले चाहिँ मलाई एकपल्ट चाहिँ 10,000 स्क्वायर किलोमिटर छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र अन्नपूर्ण पोस्ट भन्ने चाहिँ दैनिक पत्रिकाले त 10,019 कि 10,018 किलोमिटर जमिन चाहिँ नेपालको चाहिँ क्षेत्रफलबाट घटेको छ भनेर चाहिँ फर्स्ट पेजमा न्युज पनि दिएको थियो होइन।
अब यो
मैले भन्न खोजेँ तपाईँकोमा आउँदैछु म भने अब यस्तो अवस्थामा नेपाल र इन्डियाको बिचको चाहिँ सीमा चाहिँ निर्विवाद ठाउँहरू खोज्नु पऱ्यो कि काँडे तार लाउने भए। तर इन्डियाले अब त्यो कुरा त भइरहेको छैन, निरन्तर चाहिँ सीमास्तम्भहरू चाहिँ इन्डियाले भत्काउँदै नेपालतिर सार्दै, अस्ति भर्खर पनि तपाईँले थाहा पाउनुभयो ठोरीमा चाहिँ फ्याँकियो, पछि चाहिँ नेपालीहरूको चाहिँ दबाबबाट नेपालीको शक्ति र एकता देखेर त्यो जहाँबाट उखेलिएको त्यहीँ नै राखियो। छुट्टै कुरा हो त्यो, पहिलो मलाई लाग्छ त्यो पहिलो घटना हुनुपर्छ त्यस्तो चाहिँ, यो सीमास्तम्भ जहाँबाट उखेलिएको थियो त्यहीँ राखेको चाहिँ
अब भारतलाई जतिखेर मन लाग्छ त्यतिखेर सीमा स्तम्भ फालिँदै जान्छ भने चाहिँ काँटेतारको सम्भावना अहिले छैन। पहिला त
होइन। काँडे तार तपाईँले पनि अघि पनि प्रश्नमा पनि भनिसक्नुभयो त नेपालले गैँडाहरू अनि जङ्गली हात्तीहरू अथवा किसानले लगाएको खेतीपाती, अन्नपात, खाद्यान्न चाहिँ जङ्गलबाट आएका वन्यजन्तुले खाइदिएर अनि मानिसहरू चाहिँ भोकै पर्ने अवस्था आएको हुनाले तिनलाई रोक्नको निमित्त नेपाली भूमिमा चाहिँ वन्यजन्तुलाई रोक्नको निमित्त बनाएको तारबार पनि तिमीले तारबार लाउनु पाउँदैनौ भनेर चाहिँ नेपालभित्र छिरेर भारतीय चाहिँ सुरक्षा बलका मान्छेले भन्छन् भने उनीहरूले त नेपाललाई आफ्नो करेसाबारी, खोर्सानी बारी, भेडा चराउने ठाउँ, कुखुराहरू चाहिँ यसो चर्ने ठाउँ जस्तो मानेको देखियो। त यसलाई रोक्नको निमित्त टिट फर ट्याट हुनुपर्ने कि अब सशस्त्र प्रहरी बल र उताबाट चाहिँ उनीहरूको चाहिँ BSF border security force आयो भने उनीहरू हतियारसहित आउँछन्, हाम्रा सशस्त्र प्रहरी बलका मान्छेहरू चाहिँ लट्ठी लिएर जान्छन् होइन।
ल
अनि अब यो त के भने वन्यजन्तुलाई रोक्नको निमित्त लगाइएको तारबारलाई त ऊ मान्दैन भने सीमामा चाहिँ तारबार गर्ने कुरा अब त्यो फेरि द्विपक्षीय सहमति हुनुपर्छ है। यो चाहिँ के भने यो सिमानामा काँडे तारका अभियन्ताहरू यो कुरा सुनेर रिसाउनु होला होइन, तर कुरा के भने तपाईँको र मेरो बिचमा हामी छिमेकी छौँ भने म वाल लाउँछु भने तपाईँलाई सोध्नुपर्छ कि पर्दैन। म वाल लाउँदैछु, तपाईँको सिमाना हेर्नुहोस् है, फेरि मिचिएला पछि मैले वाल लगाइसकेपछि भन्नु होला खर्च बेकारमा जान्छ। अहिले नै अब चाहिँ म यहाँ यसरी लाउँदैछु, यो चाहिँ मेरो जमिन हो, तपाईँलाई चाहिँ केही भन्नु छ भने भन्नुहोस् भनेपछि तपाईँले चाहिँ ठिक छ भने ठिक छ लाउनुहोस् न भन्नुहुन्छ, होइन भने यो मेरो अलिकति परेको छ, तपाईँ अलिकति पर्खाल सार्नुहोस् भन्नुहुन्छ।
अब म एउटा कुरा अर्को पनि जोडिहालेँ, जस्तो सीमा समस्या सम्बन्धी होइन, सीमा रेगुलेट गर्ने कि पूर्ण रूपमा सिल गर्ने पासपोर्ट व्यवस्था सहितको भन्ने कुराहरू चाहिँ अहिलेको थायी समिति बैठकमा यो एजेन्डाकै रूपमा छ, छलफलकै विषयमा।
हजुर।
अब प्रधानमन्त्री फ्याट्ट निस्किदिनुहुन्छ, अब त्यो भित्रको आन्तरिक कुरा अरू अन्यहरू पनि छन् होइन, अब यसैलाई समस्या चाहिँ नमानौँ अहिले चाहिँ, तर अब यो के गर्यो भनेपछि चाहिँ राम्रो हुन्थ्यो।
एउटा कुरो त तपाईँले केपी शर्मा ओलीको बारेमा एजेन्डा राखेर चाहिँ उहाँ फुत्त निस्किनुभयो भनिसकेपछि नै मैले भनिसकेँ कि यो चाहिँ अहिले धारचुलाको चाहिँ डिस्ट्रिक्ट डेपुटी के अरे मजिस्ट्रेटले नेपालको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउनु नै, हाम्रो चाहिँ के अरे प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउनु नै चाहिँ केपी ओलीको असफलता हो। उहाँ त चुप लाग्नु भएको रहेछ, नक्सा निकालिदिनु भयो, नक्सा त के हो र, म त सेना हटाउँछु नि भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ नक्सा निकालिदिएँ भइहाल्यो नि भनेर सुतिरहेको देखियो कि। र त्यो कुरा चाहिँ इन्डियनहरूले हाम्रो केपी शर्मा ओलीको मनोविज्ञान बुझेर अनि धारचुलाबाट चाहिँ त्यो एउटा प्रयोग गरेको थियो त्यो होइन। अनि यो कुरा चाहिँ नेकपाको पार्टी जुन अहिले केन्द्रीय समितिको बैठक छ त्यहाँ चाहिँ उठ्नु पर्थ्यो होइन। अब त अहिले तपाईँले भन्नुभयो कि अब चाहिँ सीमा रेगुलेट गर्नको निमित्त चाहिँ परिचय पत्र गर्ने कि पासपोर्ट सिस्टम नै गर्ने कि भन्ने जुन एउटा उपयुक्त समय पनि हो क्या। अहिले कोरोनाको कारणले कि उतापट्टि चाहिँ कोरोना पीडितहरू, सङ्क्रमितहरू अनि नेपालमा चाहिँ कम सङ्क्रमण छ भनेर भारतीय आप्रवासीहरू पनि के अरे भारतीय नागरिकहरू नै आप्रवासीको त कुरै छाडौँ यतातिर छिर्ने, अनि नेपालीहरू पनि इन्डियामा काम गरिरहेकाहरू उतापट्टि कोरोनाको चाहिँ कहर अझै बढ्दै भएको हुनाले नेपालतिर चाहिँ अब घर फर्क्यौँ भनेर आउँदाखेरि जुन किसिमको चाहिँ खुलापन छ त्यसले हामीलाई त धेरै निकै अप्ठ्यारोमा पारिसक्यो भने यो अवस्थाको उपयोग गर्दै नेपालले सम्पूर्ण चाहिँ नेपाल इन्डिया बोर्डर जहाँ जहाँ चाहिँ सीमा के अरे यो नाकाहरू छन् त्यहाँ चाहिँ परिचय पत्रलाई एकदम कडाइका साथ लागू गरेर त्यो परिचय पत्रलाई व्यवस्थित गर्दै हामी चाहिँ पासपोर्ट सिस्टममा जानुपर्ने। हामी तिब्बत जान चाहिँ पासपोर्ट चाहिने, तिब्बतमा पनि हाम्रो व्यापार छ, तिब्बतमाथि हाम्रो चाहिँ एक किसिमको पहिलेको कुरा गर्ने भने व्यापारिक हाम्रो चाहिँ प्रभुत्व पनि थियो त्यति बेला, यद्यपि अब पछिल्लो चरणमा त्यो व्यवस्थित भएर गएको छ, नियन्त्रित भएर गएको छ। अनि तिब्बतमा बिहाबारी पनि चल्छ उत्तरतिरबाट हाम्रो नेपाली नागरिकहरू र चाहिँ तिब्बतका नागरिकहरूको बिचमा, केटाकेटीको बिचमा भने अनि पासपोर्ट सिस्टम चाहिँ तिब्बतमा र अथवा चाहिँ चिनमा जाँदाखेरि लागू हुने, त्यसमा चाहिँ हामी चित्त बुझाउने। अनि इन्डियामा चाहिँ अनि पासपोर्ट सिस्टम र नेपालको बिचमा चाहिँ पासपोर्ट सिस्टम लागू गरौँ अथवा चाहिँ सीमा नियन्त्रित गरौँ, चाहिँ सिमानामा खेल्ने आतङ्ककारी गतिविधि त्यसले नियन्त्रण गर्न सक्छ भन्दाखेरि चाहिँ किन इन्डिया चाहिँ मान्दैन? ऊ चाहिँ हामीलाई चाहिँ नेपालको नाकाबाट चाहिँ पाकिस्तानी चाहिँ आतङ्ककारीहरू छिरे भनेर चाहिँ हामीलाई आरोप लगाउने, अनि सीमा नियन्त्रित गरौँ, व्यवस्थित गरौँ, पासपोर्ट सिस्टम गरौँ भन्दाखेरि चाहिँ नमान्ने होइन। अब यो हामीले त गर्न ढिलो भइसक्यो, तर कुरा के भने हामीले चाहँदैमा कि नेपालले एकदमै एकाग्र भएर दृढ निश्चयका साथ इन्डियाले जेसुकै गरोस्, तर इन्डियन नागरिक वा नेपाली नागरिक जोसुकै हुन् इन्डियाबाट नेपाल छिर्छन् भने तिनको हामी चाहिँ रेकर्ड राख्छौँ र हामी अब 6 महिनापछि पासपोर्ट सिस्टम नै लागू गर्छौँ भनेर नेपालले एकतर्फै निर्णय गर्यो भने इन्डियाको केही पनि लाग्दैन। तर अङ्ग्रेजीमा भने जस्तै हु बेल the CAT, कसले गर्ने? इन्डिया भन्ने बित्तिकै अब चाहिँ थुरथुर हुने, इन्डियाले माइक्रो म्यानेजमेन्ट गरिरहेछ भनेर चाहिँ अब हाम्रो त प्रमोसनै रोकिने हो कि, वृत्ति विकासै नहुने हो कि, भोलि इन्डियाले चाहिँ कुनै राम्रो ठाउँमा जान लाग्यो भने त्यसलाई नपठाउनु भनेर रोकिदिने हो कि। यहाँ त प्रमोसन डिमोसन यी सबै कुरामा इन्डियन एम्बेसीको हात छ भन्ने कुरा मैले तपाईँलाई अस्ति पनि भने जस्तो लाग्छ। भोजराज पोखरेल जो पूर्व यो हाम्रो चाहिँ निर्वाचन आयोगको आयुक्त, प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा सानो मैले उहाँको इन्टरभ्यूको एउटा क्लिप सुन्दाखेरि चाहिँ अब इन्डियन एम्बेसडरले उहाँलाई चाहिँ नेपाली सांसदहरू चाहिँ मलाई आएर चाहिँ अब मन्त्री बनाइदिए भन्छन्, कतिजनालाई मन्त्री बनाउनु मैले भनेर उहाँले चाहिँ मलाई भन्नुभयो, कस्तो दयनीय अवस्था हाम्रो भनेर उहाँले भनेको मैले सुनेँ कि। अनि के हामीले चाहिँ शीतल निवासलाई शक्तिहीन बनाएर अनि त्यो शीतल निवासमा हुनुपर्ने राष्ट्रपतिको शक्ति चाहिँ इन्डियन राजदूतलाई हस्तान्तरण गरेको हो। त्यस कारणले अब यो मैले भन्न खोजेको कुरा चाहिँ के भने टिट फर ट्याट जबसम्म हामी गर्दैनौँ नि, बङ्गलादेशले चाहिँ के अरे त्यहाँ छिर्न लागेका इन्डियन सेना 18-19 जनालाई चाहिँ अन the spot मार्दाखेरि एक शब्द नबोलिकन आफ्नो सेनाको लास लिएर आउने इन्डिया हाम्रो आँखा अगाडि छ होइन। गलवानमा के भयो, कतिजना मारिए, तिनलाई कसरी लिएर आए, त्यो पनि हाम्रो अगाडि छ। अनि हामी चाहिँ संसारमा गोर्खाली भनेर चाहिँ नाम कमाउने अनि इन्डियनहरूबाट प्रताडित भएर उनीहरूको चाहिँ लाततिर घुसी खाएर उनीहरूको चाहिँ बलात्कार सहेर उनीहरूको चाहिँ दमनलाई आँखाभरि आँसु पार्दै एकदम अवाक भएर चाहिँ सहनु पर्ने कुरा के हो, यो सरकारले हामीलाई भन्नु पऱ्यो कि।
हवस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
आज यो उपयुक्त समयमा हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा मलाई फेरि अब आमन्त्रण गरेर आफ्ना विचार राख्ने अवसर दिनुभयो, यसका निमित्त व्यक्तिगत रूपमा ध्रुवजीप्रति र डाँफे टेलिभिजन परिवारप्रति म आभारी छु।